भारतीय सेनाको अग्निपथ कार्यक्रम अन्तर्गत गोर्खा सैनिकको भर्ती सम्बन्धी निर्णय तत्काल नहुने परराष्ट्र मन्त्रालयको भनाई। चीनको स्वशासित क्षेत्र तिब्बतमा लकडाउन हुँदा बन्द भएको रसुवागढ़ी नाका बिहानबाट सञ्चालनमा। पाकिस्तानमा स्वास्थ्य संकट आउन सक्ने स्वास्थ्य अधिकारीहरूको चेतावनी। र त्रिभुवन आर्मी क्लब नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म पूजनी। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्रालयले भारतीय सेनाको अग्निपथ कार्यक्रम अन्तर्गत गोर्खा सैनिकको भर्ती सम्बन्धी निर्णय नेपालको तर्फबाट तत्काल नहुने बताएको छ। नियमित पत्रकार सम्मेलनमा आज परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले अहिले सो विषय यथावत राखिएको र आगामी निर्वाचनपछि मात्र निर्णय हुने जानकारी दिनुभयो। भारतीय सेनाध्यक्ष मनोज पाण्डेले नेपालले निर्णय नगरे नेपालीलाई छुट्याइएको अग्निपथ भर्ती तत्काललाई फिर्ता हुने अभिव्यक्ति दिएपछि परराष्ट्रले पुरानै धारणा दोहोर्याएको हो। यसअघि भारतीय सेनाध्यक्षले एउटा कार्यक्रममा नेपालले निर्णय नगरे नेपालीलाई छुट्याइएको कोटा अन्यलाई दिने बताउनु भएको थियो। सन् 1947मा नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सम्झौतापछि भारतीय सेनामा नेपाली भर्ती शुरू भएको हो। अहिले भारतीय सेनाको 7वटा गोर्खा राइफल रेजिमेन्टमा गरी करिब 30,000 नेपाली सेवारत छन्।
चीनको स्वशासित क्षेत्र तिब्बतमा लकडाउन हुँदा बन्द भएको रसुवागढ़ी नाका आज बिहानबाट खुलेको छ। कोविड-19 नियन्त्रण गर्न तिब्बतमा भएको लकडाउनका कारण नाका बन्द हुँदा केरुङमा रोकिएका कन्टेनर भित्र्याउन नाका खोलिएको हो। नाका खुलेसँगै केरुङमा रोकिएको व्यापारीका सामान आयात भएको रसुवा भन्सार कार्यालयले बताएको छ। तिब्बत क्षेत्रमा कोरोना संक्रमण बढ़ेपछि चीनले श्रावण 22 गतेदेखि रसुवागढ़ी नाकाबाट हुने निर्यातमा रोक लगाएको थियो। निर्यातमा रोक लगाएपछि दशैं र तिहारका लागि आयात गरिएको व्यापारीका करोडौं मूल्य बराबरको सामान तिब्बतमा रोकिएको थियो। अन्तर्राष्ट्रिय स्वास्थ्य मापदण्ड र कोविड प्रोटोकलको सम्पूर्ण तयारी पूरा गरिएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनालीले बताउनुभयो। उहाँका अनुसार आज बिहान 7वटा कन्टेनर सामान आयात भएको छ।
सत्तारूढ़ गठबन्धन दलले असोज 5 गते भित्रमा सीटको भागबण्डा टुंगो लगाउने दावी गरेका छन्। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमध्ये अधिकांशमा सहमति नजिक पुगिसकिएको गठबन्धन आबद्ध नेताहरूले दावी गरेका छन्। असोज 5 गते सहमतिको प्रतिवेदन सार्वजनिक गर्ने गरी तयारी भइरहेको कार्यदलका एक सदस्यले बताए। समानुपातिक तर्फको उम्मेद्वार सिफारिश गर्नका लागि दलहरू आन्तरिक गृह कार्यमा लागेकाले सीट बाँडफाटलाई निर्धारित समयमा टुंगोमा पुर्याउन नसकिएको नेताहरूको भनाइ छ। गठबन्धनका मुख्य दुई दल कंग्रेस 85 निर्वाचन क्षेत्र र माओवादी केन्द्र 45 सीटमा लचक देखिएको कार्यदल सदस्य एवं राष्ट्रिय जनमोर्चाका नेता हिमलाल पुरीले जानकारी दिनुभयो। यद्यपि कंग्रेसमा शेखर कोइराला पक्षले 100 सीट भन्दा कममा सहमति नगर्न दबाव दिइरहेको छ। कंग्रेसमा कोइराला पक्षको बार्गेनिङकै कारण सहमतिमा ढिलाइ भएको माओवादी केन्द्रका एक नेताले दावी गरे। यद्यपि असोज 5 गते सहमतिको दस्तावेज सार्वजनिक गरिने ती नेताको भनाइ छ।
चिनिया जनकंग्रेस अध्यक्ष ली चान्सु नेपालको 4 दिने भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। आज बिहान सभामुख अग्निप्रसाद सापकोटाले लीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर विदाई गर्नुभयो। नेपाल भ्रमणका क्रममा चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष लीले सभामुख सापकोटा सहित राष्ट्रपति विद्यादेवी भण्डारी, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सेना, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभयो। सभामुख सापकोटासँगको भेटका क्रममा नेपाल र चीनबीच संसदीय सहकार्य गर्ने अन्तर संसदीय सहयोग सम्बन्धी 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। सभामुख सापकोटाको निमन्त्रणामा गत सोमबार 67 जनाको टोलीको नेतृत्व गर्दै अध्यक्ष ली नेपाल आउनु भएको थियो।
प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक निर्वाचनका उम्मेद्वारको अन्तिम सूची असोज 22 गते मात्र प्रकाशन गरिने निर्वाचन आयोगले जनाएको छ। असोज 2 र 3 गते उम्मेद्वारको सूची दर्ता पश्चात असोज 4 देखि 9 गतेसम्म तोकिएको मापदण्ड पूरा भए नभएको यकिन गरिने आयोगको कार्यतालिका छ। मापदण्ड पूरा नभएका सूची संशोधनका लागि असोज 10 देखि 16 गतेसम्म समय अवधि छुट्याइएको छ। असोज 17 गते राजनीतिक दलले उम्मेद्वारको नाम फिर्ता लिन सक्नेछन्। सो पश्चात उम्मेद्वारको अन्तिम सूची असोज 22 गते प्रकाशन गरिने आयोगका उपन्यायाधिवक्ता गुरू वाग्ले बताउनुभयो। समानुपातिक उम्मेद्वारको सूचीमा समावेशी प्रणाली अपनाइएको हुनुपर्ने कानूनी प्रावधान छ।
काभ्रेको बेथानचोक गाउँपालिका वडा नम्बर 4 चलाल गणेशस्थान स्थित ढुङ्गा खानीमा गएको पहिरोले पुरिएर 3 जनाको मृत्यु भएको छ। पहिरोले घर पुरिँदा 44 वर्षीय निर्बहादुर तामाङ र 40 वर्षीय सावित्री तामाङ र ठुलीमाया तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो। राति सुतिरहेका बेला एक्कासी पहिरो खसेपछि घर पुरिएको थियो। अविरल वर्षाका कारण खानीमाथिबाट खसेको पहिरोमा परी स्थानीय निर्बहादुर तामाङको कच्ची 3 तले घरसहित 2 स्काभेटर समेत पुरिएको प्रहरीले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक क्षेत्रभित्र आगामी असोज 1 गते शनिबारदेखि धूम्रपान र सुर्तीजन्य सामग्री सेवन गर्न निषेध गर्ने भएको छ। महानगरपालिकाले सूचना जारी गर्दै असोज 1 गतेदेखि सार्वजनिक स्थलमा सुरोट, बीडी, तमाखु, सुर्ती, खैनी, गुटखा लगायतका पदार्थ सेवन गर्न प्रतिबन्ध लगाइने जनाएको हो। सार्वजनिक स्थललाई धूम्रपान र सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र घोषणा गर्ने प्रयासलाई सहयोग गर्न महानगरपालिकाले आग्रह समेत गरेको छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नै फार्मेसी सञ्चालनमा ल्याएको छ। सरकारले 2072 सालमा अस्पताल फार्मेसी निर्देशिका बनाएर हरेक सरकारी अस्पतालले आफ्नो फार्मेसी सञ्चालनमा ल्याउनु पर्ने नीति बनाएको थियो। तर सरकारले प्रतिष्ठानमा फार्मेसी सञ्चालनका लागि आर्थिक सहयोग नगरेपछि लामो समयसम्म प्रतिष्ठान फार्मेसी विहीन भएको थियो। प्रतिष्ठानको आफ्नै फार्मेसी नहुँदा उपचारका लागि पुगेका बिरामी बाहिरका औषधि पसलबाट महँगो औषधि खरिद गर्न बाध्य हुँदै आएका थिए। प्रतिष्ठानको आफ्नै फार्मेसी सञ्चालनमा आएपछि अबदेखि बिरामीहरूले प्रतिष्ठान बाहिरको औषधि पसलमा महँगो मूल्यमा औषधि खरिद गर्न जानु नपर्ने भएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले फार्मेसी उद्घाटन गर्दै सरकारको नीति अनुसार प्रतिष्ठानले फार्मेसीमा सर्वसाधारणलाई सस्तो र सुलभ मूल्यमा औषधि बिक्री गर्ने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। बाढ़ीको कहरबीच पाकिस्तानी स्वास्थ्य अधिकारीहरूले देशमा स्वास्थ्य संकट आउन सक्ने चेतावनी दिएका छन्। पाकिस्तानमा जुनको मध्यदेखि हालसम्म करिब 1500 जनाको मृत्यु भएको छ। 33 लाख भन्दा बढ़ी मानिस प्रभावित भएका छन्। देशका विभिन्न भागमा उद्धार प्रयास जारी रहँदा स्वास्थ्य विशेषज्ञहरूले डेंगू, मलेरिया लगायत संक्रमणमा वृद्धि भइरहेको बताएका छन्। यस्तै दक्षिणी सिन्ध प्रान्तमा स्वास्थ्य अधिकारीहरूले डेंगू ज्वरोका करिब 3830 केसहरू रिपोर्ट गरेका छन्, जसमा कम्तीमा 9 जनाको मृत्यु भएको बताइएको छ। आगामी दिनमा यो अवस्था अझ भयावह हुन सक्ने स्वास्थ्य अधिकारीहरूको भनाइ छ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसी नियन्त्रणबाट फिर्ता लिइएका क्षेत्रको भ्रमण शुरू गर्नुभएको छ। एक साता यता युक्रेनी सेनाले रूसी नियन्त्रणमा रहेका 8000 वर्ग किलोमिटर भन्दा बढ़ी भूभाग फिर्ता गरिरहेको दावी गरेको छ। जेलेन्स्कीले इज्युम शहरमा पुगेर सेनालाई धन्यवाद दिँदै युक्रेनी झण्डा फहराएको बीबीसीले जनाएको छ। जेलेन्स्कीले पछिल्लो संघर्षका क्रममा गुमाएका आफ्नो सबै भूमि फिर्ता लिने बताउनु भएको छ।
अब खेल प्रसंग। विभागीय टोली त्रिभुवन आर्मी क्लब 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। सुदूरपश्चिम प्रदेशसँगको पहिलो सेमी फाइनल खेल ओसिलो पिचका कारण टस समेत नभई रद्द भएपछि आर्मी फाइनल प्रवेश गरेको हो। समूह चरणको नतिजाका आधारमा आर्मी फाइनल प्रवेश गरेको हो। आर्मी समूह ए को विजेता बन्दै सेमी फाइनल प्रवेश गरेको थियो। सुदूरपश्चिम समूह बी को उपविजेता बन्दै सेमी फाइनल प्रवेश गरेको थियो। सुदूरपश्चिमले अब दोस्रो सेमी फाइनलमा पराजित हुने टोलीसँग तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछ। यसैबीच गैर आवासीय नेपालीको टोली एनआरएनए र नेपाल पुलिस क्लब बीचको दोस्रो सेमी फाइनल खेल रोकिएको छ। भिजेको आउटफिल्डका कारण खेल शुरू हुन नसकेको हो।
श्रीलंकामा आयोजित साफ अन्डर 17 च्याम्पियनशीप फुटबल खेलेर नेपाली टोली स्वदेश फर्किएको छ। युवा टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले स्वागत गरेका थिए। च्याम्पियनशीपको फाइनलमा नेपाल भारतसँग 4-0 गोल अन्तरले पराजित भएको थियो। भारतले भने लगातार दोस्रो पटक उपाधि जितेको छ। हवस् त दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। तुलसी र पूजनी बिदा हुन्छौ। नमस्कार।